किनभने जीवनमा चाहिँ नि सबभन्दा ठुलो कुरा चाहिँ प्रेम हो, प्रभुलाई गर्न पर्ने। हालेलुया, हालेलुया। घन्टौँ हामीले नि प्रभुलाई झुटको आराधना दिनुभन्दा नि एक मिनटको हृदयबाट प्रेमले धन्यवाद, thanks giving दिनु सबभन्दा उत्तम कुरा हुन्छ। आमेन, हालेलुया। तपाईँले बुझ्नुभयो? घन्टौँ बसेर प्रभुलाई नि झुटको आराधना दिनु भन्दाखेरि चाहिँ एक मिनट प्रभुलाई बसेर धन्यवाद प्रभु हृदयबाट प्रेमबाट भन्नु ठुलो कुरा हो। त्यसले हामीलाई स्वतन्त्र पार्छ। हालेलुया। त्यसले हामीलाई भर्छ प्रिय। हालेलुया। प्रभुलाई महिमा भएको होस्। आज हामीले प्रभुलाई गर्न पर्ने प्रेमको विषयमा सिक्दैछौँ। बाइबलले पनि त्यही भन्छ प्रिय। मत्ती रचित सुसमाचार 22:37-38 ले, तिम्रो सारा हृदयले, तिम्रो सारा प्राणले र तिम्रो सारा आत्माले परमेश्वरलाई प्रेम गर्नु। आमेन, आमेन। हामीलाई थुप्रो परमेश्वरको वचनहरू याद हुन्छ। हामीलाई यूहन्ना 3:16 सबैलाई फटटट याद हुन्छ। किन याद भएको थियो? त्यहाँनिर के छ? त्यहाँनिर शान्तिको कुरा छ, त्यहाँनिर जीवनको कुरा छ, अनन्त जीवनको कुरा छ, स्वर्गको कुरा छ। तर कसैलाई पनि थाहा हुँदैन यो मत्ती रचित सुसमाचार 22:37 त्यहाँ के लेखेको छ? तिम्रो सारा हृदयले, केले? सारा हृदयले परमेश्वरलाई, तिम्रो सारा आत्माले, तिम्रो सारा प्राण र तिम्रो सारा शक्तिले प्रेम गर्नु। आमेन। हामी सबैले भन्नु न, म तपाईँलाई सारा हृदयले, सारा समझले तपाईँलाई प्रेम गर्छु, सारा शक्तिले म तपाईँलाई प्रेम गर्छु प्रभु। आमेन, हालेलुया। हामीले प्रभुलाई प्रेम गर्नुभन्दा ठुलो कुरा केही छैन। आमेन। जति हामीले अन्य भाषा बोलेर, वचन पढेर, सङ्गति हिँडेर, प्रार्थना गरेर, उपवास बसेर हाम्रो आत्मिक जीवन, हाम्रो जीवन जति परिवर्तन हुन्छ नि, त्योभन्दा छिटो जब हामीले प्रभु येशूलाई प्रेम गर्न थाल्छौँ, त्योभन्दा छिटो हाम्रो जीवन परिवर्तन हुन्छ। जति हामीले सङ्घर्ष गर्छौँ नि, अन्य भाषा बोलेर, सङ्गति गरेर, अनि प्रार्थना गरेर, उपवास बसेर हामी जति सङ्घर्ष गरेर प्रभुप्रति अगाडि बढ्छौँ नि, त्योभन्दा शक्तिशाली चाहिँ जब हामीले परमेश्वरलाई प्रेम गर्न थाल्छौँ, त्योभन्दा ऱ्यापिडली हामी आत्मिक जीवनमा कुद्न थाल्छौँ। हालेलुया। त्यही कारणले मैले भने, घन्टौँ परमेश्वरलाई आराधना, झुटको आराधना दिनु भन्दाखेरि एक मिनटको धन्यवादी ठुलो हुन्छ परमेश्वरको अगाडि। हालेलुया। प्रभुलाई महिमा होस्, प्रभुलाई प्रशंसा होस्। बाइबलले भन्छ भजन सङ्ग्रह 91:14 उनले मलाई प्रेम गरेको कारण म उनलाई छुट्याउनेछु। सबैले भनौँ न, उनले मलाई प्रेम गरेको कारण म उनलाई छुट्याउनेछु। आमेन। केले छुट्याउने रहेछ? प्रेमले छुट्याउने रहेछ। आमेन। उहाँले हामीलाई छुट्याउनु हुनेछ। प्रेमले सबै कुरा सहन्छ भनेर पहिलो कोरिन्थी 13:7 भन्छ। प्रेमले सब कुरा सहन्छ अरे। हालेलुया। प्रेमले के कुरा? सबै कुरा सहन्छ अरे। प्रेमले सहन्छ है, तपाईँ अनि मैले सहने होइन। प्राय हामी कोसिस गर्छौँ हामीले सहने, बुझ्नुभयो भाइहरू? सुन्नुहोस् है, प्राय आमा बाउले कराउँदाखेरि हामी सहिदिन्छु, किनभने वचनले भनेको छ सहनु, हामी सहिदिन्छु, म सहन्छु, अँ सहन्छु भन्छौँ, सक्दैनौँ। हामीले सहने होइन, तपाईँले सहने होइन, मैले सहने होइन, सहने चाहिँ प्रेम हो। जब हाम्रो हृदय परमेश्वरको प्रेमले भरिन्छ नि, तब मात्र हामीलाई सहन सजिलो हुन्छ। हालेलुया। नत्र हामीलाई सहन सजिलो पर्दैन, सहन हामीलाई गाह्रो पर्छ। गाह्रो हुँदा हुँदा पनि हामीले सहन सक्छौँ कोही कोही बेला, तर जब तपाईँको प्रेम चाहिँ हृदयले भरिन्छ नि, तब चाहिँ तपाईँलाई सहनु सजिलो पर्छ। आमेन, हालेलुया। जब हामी सहन्छौँ तब परमेश्वरले हामीलाई माया गर्नुहुन्छ।
अनि उहाँको प्रेमले हाम्रो हृदय भरिन्छ। हालेलुया। हाम्रो हृदय चाहिँ उहाँको प्रेमले भरिनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। तिम्रो हृदयले, तिम्रो सारा हृदयले भनेको छ, अलिकति हृदयले होइन, थोरै हृदयले होइन, तर सारा हृदयले परमेश्वरलाई सारा समझले, सारा शक्तिले प्रेम गर्नु, त्योभन्दा ठुलो अरू कुनै कुरा छैन, अरू कुनै आज्ञा छैन भनेर बाइबलले भन्छ। अनि सेकेन्डमा चाहिँ तिमीले आफ्नो छिमेकीलाई आफू झैँ प्रेम गर्नु। आमेन। सेकेन्डमा चाहिँ के? तिमीले आफ्नो छिमेकीलाई आफू झैँ प्रेम गर्नु। त्यहाँ पनि के आयो लास्टमा? प्रेम नै आयो। हृदय जब प्रेमले भरिन्छ नि, बाइबलले भन्छ परमेश्वर नै प्रेम हुनुहुन्छ। आमेन। परमेश्वर नै प्रेम हुनुहुन्छ। त्यही कारणले जबसम्म हाम्रो हृदय प्रेमले भरिँदैन, तब हामीले शरीरले मात्र हामीले परमेश्वरको राज्यलाई बढाउन सक्दैनौँ। तब हामीलाई सजिलो हुन्छ। हाम्रो जब हृदय प्रेमले भरिन्छ, प्रिय सुन्नुहोस् है, हृदय प्रेमले भरिन्छ, त्यहाँबाट चाहिँ हाम्रो शरीरले चाहिँ कार्य गर्न थाल्छ। प्रभुलाई प्रेम गर्न थाल्यो भने नि कसै मान्छेले तपाईँलाई प्रोत्साहन गर्न जरुरत पर्दैन प्रभुको आराधना गर्नु। हालेलुया, हालेलुया। चर्चको अगाडि उभिएर आराधना गर्न पाएन भनेदेखिलाई चाहिँ के उनीहरूले घरमा एकान्तमा बसेर कोठामा आराधना गर्छ होला जस्तो भयो क्या मलाई भित्र। तर जसको हृदय चाहिँ प्रभुको प्रेमले भरेको हुन्छ नि, उसले चाहिँ अवश्य निश्चय नै गर्छ। तर हृदय चाहिँ प्रेमले, प्रभुप्रतिको प्रेमले भरेको छैन भनेदेखिलाई चाहिँ नि हामीलाई नि उत्साह चाहिन्छ, प्रेरणा चाहिन्छ, वचन चाहिन्छ, ठेलिफिकेसनहरू चाहिन्छ हामीलाई। तर मैले यसो गरेर फेरि पनि दिमाग घुमाएर लगेर मेरो मन उडेर गएर अब्राहमको जीवनमा गएँ क्या। अब्राहमलाई कसैले सङ्गति दिन्थेन अरे, उसको साथीहरूले प्रोत्साहन पनि गर्थेन, मण्डली पनि थिएन। सुन्नुहोस् है, त्यो समयमा उसलाई मण्डलीले प्रोत्साहन गर्ने, पास्टरले हे सङ्गति जा, प्रार्थना गर, उपवास बस भन्ने उसकोमा कोही पनि त्यस्तो थिएन। तर पनि उसको हृदय चाहिँ नि परमेश्वरको प्रेमले भरेको कारणले गर्दाखेरि ऊ हर प्रतिदिन प्रभुको नजिक बस्थे। बुझ्नेहरूले आमेन भनौँ। आमेन। अब्राहम, याकुब, योहन्ना, तपाईँको मोसाहरू हेर्नुहोस् न, उनीहरूलाई कसैले त्यो समयमा सङ्गतिमा अब कसैले यसरी हामी त प्रोत्साहन गर्छौँ, पास्टर आउँछ, भिजिटिङ गर्छ होइन, त्यहाँबाट अरूले पनि तपाईँको लागि प्रार्थना गरिदिन्छ, कोही इसाईले तपाईँलाई है सङ्गति जानुपर्छ है, सेवा जानुपर्छ है भनेर भन्नुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ, ठेल्छ, तपाईँलाई पुस गर्छ आत्मिक जीवनमा बढाउनको लागि। तर त्यो समयमा कसैले पनि अब्राहमलाई, इसाकलाई, मोसाहरूलाई कसैले पनि तिमी प्रभुमा अगाडि बढ्नुपर्छ है, तिमीले गाउनुपर्छ, प्रार्थना गर्नुपर्छ भनेर भनिरहने मान्छे थिएन। तर पनि उनीहरू चाहिँ प्रभुमा दिनौँ घुट्नामा गएर प्रभुको उपस्थितिमा बस्थे। आमेन। किनभनेदेखिलाई चाहिँ उनीहरूले चाहिँ परमेश्वरलाई चाहिँ नि सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्थे। हालेलुया। सुन्नुहोस् है, तपाईँलाई दिनु हिचकिचाउने कुराहरू छ, यस्तो छ उस्तो छ भने नि तपाईँले सारा हृदयले प्रभुलाई प्रेम गर्नुहोस्, तब तपाईँले दिएको पनि थाहा हुँदैन। आमेन। तपाईँको परिवारमा नि तपाईँको बाउआमासँग तपाईँको मिल्दैन क्या, केही मिल्दैन भनेदेखिलाई, परिवारमा तपाईँको केही मिलेकै छैन भनेदेखिलाई प्रभुलाई हृदयले प्रेम गर्न थाल्नुहोस्, तपाईँको सबै कुरा मिल्न थाल्छ। यो रियली भनेको ट्रु कुरा हो, सत्य कुरा हो। जब तपाईँले प्रभुलाई आफ्नो सारा हृदय र सारा आत्माले, सारा हृदयभरि हृदयले प्रेम गर्न थाल्नुहुन्छ, तब चाहिँ परिवारमा अचम्मको कामहरू हुन थाल्छ। आमेन, आमेन। तपाईँलाई बोझ लाग्दैन सङ्गतिमा जान, प्रार्थना गर्न बोझ लाग्दैन, भित्रबाट मजा आउँछ। आमेन, हालेलुया। अहिले अब समय नजिक छ भन्दैछ, समय नजिक छ। कति अस्ति हामीले सुन्दै थियौँ 6 महिनामै अब 1 वर्ष भइहाल्छ भन्ने कुराहरू। सन्डे पनि कतिलाई लाग्छ छिट्टो आउँदैछ, हजुर, कतिलाई लाग्दैछ सन्डे छिट्टो आउँदैछ भनेर, हजुर।
हात उठाउनुहोस् न, कतिलाई लाग्दैछ सन्डे चाहिँ छिट्टो आउँदैछ आजकल भनेर? हजुर, ढिलो आउँदैछ कसलाई लाग्दैछ? कतिलाई? हजुर, खै तपाईँ त ढिलो पनि छैन छिटो पनि छैन, वचनमा ध्यान छैन कि के हो? हाम्रो अगुवाहरूलाई सन्डे छिट्टो आउँदैछ जस्तो लाग्दैछ कि ढिलो आउँदैछ जस्तो लाग्छ? छिटो। 6 दिन हुन्छ, 6 दिन बादमा चाहिँ मात्रै सन्डे आउँछ। बुझ्नुहोस् है राम्रो कुरा। 6 दिन नि हामीलाई त्यहाँनिर मजा, 6 दिन चाहिँ संसारमा जिउनु मजा आउँदैछ भने नि हामीलाई सन्डे आउनु चाहिँ के लाग्छ? छिट्टो लाग्छ। सन्डे आउनु एकदम छिट्टो लागेको जस्तो हुन्छ क्या। 6 दिन चाहिँ हामीले मजाले संसारमा बिताउँदैछौँ भनेदेखिलाई चाहिँ राम्रो बुझ्नुहोस् है, अलिक बुझ्दैन। 6 दिन चाहिँ हामीले मजाले संसारमा जीवन बिताउँदैछौँ, मजा आउँदै गरेको हुन्छ नि त। अरे कति छिटो 1 घन्टा भयो भन्छ नि त। नानीहरूले त खेल्नु लग्यो भने आमा मम्मी म एकछिन त खेल्छु नि, अहिले भर्खर त आएको भन्छ। हुनु चाहिँ 2 घन्टा बितिसकेको हुन्छ ऊ खेलेको। संसारमा हामीले पुरा मजा आउँदैछ भने नि भाइहरू सुन्नुहोस् है, संसारमा मजा आउँदैछ भने नि सन्डे चाहिँ छिट्टो आएको जस्तो लाग्छ। तर नि प्रभुलाई प्रेम गर्ने व्यक्तिहरूलाई चाहिँ सन्डे पर्खेको पर्खेकै गर्छ, कहिले आउँछ, कहिले आउँछ सन्डे, कहिले आउँछ। उसलाई नि त्यो 6 दिन पनि ढिलो लाग्छ क्या, पुरा छटपटिन्छ ऊ, कहिले प्रभुको उपस्थितिमा गएर बसौँ, कहिले वचन सुनौँ, कहिले चाहिँ आराधनामा बसौँ, कहिले चाहिँ महिमा गरौँ प्रभुको। बाइबलले त्यही भन्छ, संसारमा मन नलगाऊ, माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीको कुराहरूमा होइन। जब हामी संसारको कुरामा मन लगाउन थाल्छौँ तब मन त संसारको कुराले भरेको हुँदो रहेछ। तब हामीलाई 6 दिन मजा लाग्छ, सातौँ दिनमा आएको हामीलाई छिट्टो ढिलो लाग्छ, ए, छिट्टो लाग्छ। हालेलुया। म तपाईँलाई बताइदिउँ, परमेश्वरको प्रेमले तपाईँको हृदय भरिँदैछ यो समयमा। आमेन। उहाँले तपाईँको निम्ति कोर्रा खानुभयो, उहाँले तपाईँको निम्ति कलवरी क्रुसमा टाङ्नुभयो, उहाँले बगाउनु भएको रगत अनमोल छ। त्यो केवल पास्टरको लागि होइन, त्यो तपाईँको लागि, इन्डिभिजुअल। सबैले भनौँ, मेरो लागि, मेरो लागि येशू तपाईँले रगत बगाउनु भएको, मेरो लागि तपाईँ क्रुसमा टाङ्नु भएको, मेरो लागि तपाईँ बौरी उठ्नु भएको। आमेन। येशूलाई प्रेम गर्नुहोस्। सबैले भनौँ न, म येशूलाई प्रेम गर्छु। म देख्दछु तपाईँको हृदय भरिँदैछ प्रभुको प्रेमले। हालेलुया। बाइबलले भन्छ छिमेकीलाई आफू झैँ प्रेम गर। प्रेम गर्नु चाहिँ नि साह्रो गाह्रो हो छिमेकीलाई त्यो पनि। तर जब येशूलाई प्रेम गर्नु थाल्छौँ, जब येशूलाई हाम्रो हृदयमा, हाम्रो हृदय चाहिँ जब येशूको प्रेमले भरिन थाल्छ, छिमेकीलाई प्रेम गर्न सजिलो लाग्छ प्रिय। आमेन। एकदम सजिलो लाग्छ हामीलाई छिमेकीलाई माया गर्नु। आमेन। तपाईँलाई बताइदिउँ, अब्राहम, इसाक, याकुबहरू एक्लो हुँदा पनि प्रभुलाई महिमा दिन्थे। कसैले ठेल्नु पर्थेन, कसैले जा सङ्गति गर, प्रार्थना गर भन्नु पर्थेन, तर पनि उनीहरू एक्लो जीवन पनि परमेश्वरमा बिताउँथे। तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु, तपाईँको चर्च बन्द हुन पनि तपाईँको ढोका बन्द भए तपाईँ प्रार्थनामा जीवन बिताउनुपर्छ। आमेन, हालेलुया। भोलिको दिनमा कसलाई थाहा छ चर्च खुल्लै जिन्दगीभरि लाइफ टाइम कसलाई थाहा छ चर्च चाहिँ खुल्लै बसिबस्छ भनेर? यो समय चाहिँ नि कसले मलाई आराधना गर्न सिकाउँछ, कसले मलाई प्रार्थना गर्न सिकाउँछ, कसले मलाई सङ्गतिमा डोराउँछ खोजिरहनु भन्दाखेरि चाहिँ एक्लो जीवन चाहिँ प्रभुमा बिताउनु असल कुरा हुन्छ। तपाईँ घरमा कोठामा एक्लो जीवन प्रभुमा बिताउनुहोस्, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँको हृदय प्रभुले भरिदिनुहुन्छ उहाँको प्रेमले। अनि उहाँको प्रेमले जब भरिन्छ नि, तब चाहिँ कसैले पनि तपाईँलाई उहाँदेखि अलग गर्न सक्दैन। नो, कसैले पनि सक्दैन। तपाईँलाई बाइबल पढ्न अल्छी लाग्दैन, प्रार्थना सङ्गति तपाईँलाई अल्छी लाग्दैन। कतिले प्रभुलाई प्रेम गर्नुहुन्छ? हालेलुया। अगुवाहरू पनि गर्नुहुन्छ प्रभुलाई प्रेम? हाम्रो आमाले प्रभुलाई प्रेम कति गर्नुहुन्छ है? कुन त हात उठाउनुमा चाहिँ फेरि अब हात त उठाउनु भयो, मैले पनि उठाएँ लु। तर मेसिन हुन्छ नि एउटा मसिन, लभको डिग्री नाप्ने, यत्रो डोको जस्तो छोपिदिने, थुन्चे जस्तो छोपिदिने। जस्तो अब मैले त प्रेम गर्छु भने नि त प्रभुलाई, होइन? दिना बहिनी कता जानुभयो? प्रभुलाई प्रेम गर्नुहुन्छ? हजुर, आमेन। अब जस्तो दिना बहिनीले प्रेम गर्छु भन्नुभयो, तर उहाँले त मुखले भन्नुभयो, मैले पनि मुखले भने, हामीले हात उठायौँ। तर मसिनले त फेरि झुट बोलाउँदैन नि। तपाईँको मसिनले त के भन्छ, नाप्नेले चाहिँ तपाईँको मेरो प्रेसर लो छ भन्नुभयो भने, मेरो त प्रेसर लो छ भन्नुभयो भने मसिनले नाप्दाखेरि तपाईँको प्रेसर हाई पनि देखाउन सक्छ नि फेरि। त्यस्तै क्या, अब दिना बहिनीलाई चाहिँ अगाडि राखेर मेसिन ठुलो डोको जस्तो मेसिनले छप्पै छप्पै नै प्रभुलाई प्रेम कति गर्नुहुन्छ बहिनी? प्रभुलाई प्रेम पुरा गर्छु। यहाँ अगुवाहरूले पो उठाउनु भयो। सरी ल पास्टर राकेश, जस्ट इक्जाम्पल दिएँ। जस्तो पास्टर राकेशले म प्रभुलाई जोरदार प्रेम गर्छु, हृदयदेखि प्रेम गर्छु भन्नुभयो अरे, होइन? उहाँलाई डोको त्यो मसिनको डोकोले च्याक्कै ठेप्यो, प्रभुलाई प्रेम कति गर्नुहुन्छ पास्टर बाउ? टी टी गरे बज्यो भने त एकपल्ट त्यस्तै भयो अरे कि मसिनले चाहिँ पास्टर बाउलाई च्याप्पै छोप्यो अरे त्यस्तै मसिनले। अनि भरे प्रभुलाई प्रेम कति गर्छ भने त टी टी गरेर चाहिँ 5%मा अड्क्यो अरे। अनि एकजना मण्डली, बुढो बुढो मण्डलीलाई चाहिँ अब एकजना बुजुर्ग मण्डलीलाई अगाडि ल्याएर चाहिँ, ए मण्डली होइन विश्वासीलाई ल्याएर चाहिँ प्रभुलाई प्रेम कति गर्नुहुन्छ भनेर छोप्यो अरे कि टी गरेर 90 पुगेको अरे नि। अम्बो, हालेलुया। पत्ता चलिहाल्छ, येशू चाहिँ तपाईँको प्रेम नाप्ने मसिन हुनुहुन्छ। उहाँलाई मात्र थाहा छ तपाईँको हृदयमा उहाँप्रतिको प्रेम कति छ। हालेलुया, हालेलुया, हालेलुया। अब यहाँ जवानहरूले गाउँदैछ, प्रभु म तपाईँलाई प्रेम गर्छु सारा हृदयले, सारा प्राणले, सारा आत्माले। डोकोले मसिनले फटाक्क छोपिदियो भने चाहिँ गरेर रेड देखायो भने त खतम भयो त त्यो त अन्त। हालेलुया। तर मलाई विश्वास छ, त्यस्तो मसिन यहाँ ल्याएर हरेकको प्रत्येकको जीवनमा नाप्यो भने नि सबैको 100% पुग्छ। प्रभुलाई प्रेम गर्ने व्यक्तिहरू छ यहाँ सबैजना। आमेन। नानीले हात ताली बजाउँदै हुनुहुन्छ। हालेलुया। जब हामीले प्रभुलाई प्रेम गर्न थाल्छौँ नि प्रिय, तब मण्डलीलाई प्रेम गर भन्नु पर्दैन त, चर्चलाई माया गर भन्नु पर्दैन। भित्रबाट के हुन थाल्छ? मण्डलीको वास्ता हुन थाल्छ। आमेन। अब तपाईँलाई यसो विचार गर्नुहोस् है, सबैले ध्यानसँग सुन्दैछ, thank you. यसो विचार गर्नुहोस् है, अब गरम महिना छ होइन, ए अब अहिले जाडो महिना छ, सबैले मजाले कोट सोट ज्याकेट स्याकेट टोपी सोपी लगाएको छ है। अब मार्च अप्रेल मे लाग्दै जाँदाखेरि, यो महिना जाँदै गर्दाखेरि ज्याकेट टोपीको आवश्यकता पर्दैन, बिस्तारै खोल्नु थाल्छ। अनि मान्छे भेष र हाफपेन्टतिर देख्नु थाल्छ। अनि तपाईँले यसो भन्नुहुन्छ, अब गरम महिना आएछ है। त्यहाँबाट पछि फेरि नोभेम्बर डिसेम्बर आउँछ, त्यहाँबाट फेरि के हुन्छ, तातो तातो अलिक लाउनु थाल्छ, टोपीहरू लाउनु थाल्छ। अनि हामी के भन्छौँ, जाडो महिना आउँदै रहेछ अब भन्छौँ। तपाईँ र मेरो हृदय चाहिँ नि प्रभुको प्रेमले भरिनु थाल्यो भने नि हामीले बिस्तारै आफै नै के हुन्छ, मण्डलीलाई यानि कि चर्चलाई प्रेम गरेको देखा पर्न सुरु हुन्छ। आमेन। तपाईँले केही रोप्नुहुन्छ नि बिरुवा, त्यहाँबाट भोलि पनि गएर हेर्नुहुन्छ उम्रेको हुँदैन, पर्सि गएर हेर्नुहुन्छ उम्रेको हुँदैन, 15 दिन 20 दिन बादमा गएर हेर्नुहुन्छ टुसा पलाइरहेको हुन्छ। अनि तपाईँलाई थाहा हुन्छ, ए अब चाहिँ के भएछ, पलाउनु थाल्दै रहेछ है। जब हृदय नि प्रभुको प्रेमले भरिन्छ तब मण्डलीलाई माया गर्नु थाल्छ।
यसरी बाहिर चिया राखेर बोल्नुहोस् है, यसो एक दोस्रालाई वास्ता गर्नुहोस् है भन्नु पर्दैन। चिया चमेला बाँडिराख्नु पर्दैन। चिसो पानीमा पनि तपाईँले प्रभुलाई प्रेम गर्न थाल्नुभयो भने मण्डलीको वास्ता गर्न थाल्नुहुन्छ। आमेन। चिसो पानीमा पनि तपाईँले प्रभुलाई आराधना दिन छोड्नुहुन्न। हालेलुया। आजको वचन यही छ। आज मैले ठुलो ठुलो कुरा गरेँ, ठुलो ठुलो शिक्षाहरू दिएँ, अन्य भाषाको शिक्षा दिएँ, चङ्गाइको शिक्षा दिएँ, तर मैले प्रभुप्रतिको प्रेमको शिक्षा दिन बिर्सेँ भने नि म एउटा फेलर अगुवा बन्छु। अनि तपाईँले पनि ठुलो ठुलो कुरा सुन्नुभयो, मजा लाग्यो, तर तपाईँले प्रेमलाई चाहिँ घृणा गर्नुभयो, प्रेमलाई चाहिँ तपाईँले बहिष्कार गर्नुभयो, प्रभुप्रति गर्ने प्रेमलाई बहिष्कार गर्नुभयो भने तपाईँले सबभन्दा ठुलो कुरा गुमाउनुहुन्छ। म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु, हर बखत हर समय तपाईँले प्रभुलाई माया गर्न थाल्नुहोस्। आमेन, आमेन। फेरि सोध्छु, कतिले प्रभुलाई प्रेम गर्नुहुन्छ? वाह, ओके, सुन्नुहोस् है। अचानक है, अचानक प्रभुको उपस्थिति यहाँ भयो अरे, शरीरमै देखा रूपमै उहाँ उत्पन्न हुनुभयो अरे, सबैले देख्नुभयो अरे, येशू आउनुभयो, जिजस। हालेलुया। येशू यहाँनिर अगाडि उभिनुभयो चम्किलो ज्योतिमा। आमेन। अनि प्रभुले भन्नुभयो अरे, भाइ गोपाल, ए अङ्कलको पनि दिउँ न अलिकति, भाइ गोपाल तिमीलाई के चाहियो माग। आसला भित्र क्या मजा आउँछ अरे, माग भन्दैछ। अब उहाँले दिनुहुन्छ। अङ्कल के माग्नुहुन्छ?
उद्धार र मुक्ति, उद्धार र मुक्ति।
हजुर, उद्धार र मुक्ति। ताली बजाइदिउँ न प्रभुलाई, महिमा दिउँ न। हालेलुया। एकछिन किबोर्ड बजाउनु छोड्नुहोस् त। ए, तपाईँलाई माग्नु भने भाइ इजाक, हालेलुया, के माग्छौ माग, के माग्नुहुन्छ? एकछिन सोच्दै गर्नुहोस्। पासनी आमा, हिरा पासनी आमा, पासनी आमा, पास्टर हिरा माग, तिमीले आज पाउनेछौ। के माग्नुहुन्छ? हजुर, शान्ति। आमेन। ल डिकन बाउलाई सोधौँ न बिचरा, हामीले डिकन बाउलाई सपोज डिकन बाउ सेतो पनि कपाल फुलेको छ तपाईँको, ह्यान्डसम छ सबैभन्दा, तपाईँ माग्नुहोस्, के माग्नुहुन्छ?
मैले त स्वास्थ्य मागेको छु, स्वास्थ्य दिनुभएको छ।
आमेन। गुन्जन भाइ के माग्नुहुन्छ? प्रभु यहाँ हुनुहुन्छ भने जीवित परमेश्वर उपस्थिति उहाँको यहाँ आउनुभयो, देखाले यो शारीरिक आँखाले देख्नुभयो, के माग्नुहुन्छ तपाईँ?
प्रेम नै माग्छु, येशूलाई माग्छु।
आमा, यहाँ आउनुहोस् त, के माग्नुहुन्छ? अँगालो मार्नु। म उहाँलाई प्रेम गर्छु अनि एउटा आत्मिकी भाइको रूपमा पनि हेर्छु उसलाई। अनि भाइले के माग्छु भने इजाक घडी घडी अरे। म चाहिँ 1 करोड माग्छु, चर्च बनाउनु छ नि त। म 1 करोड माग्छु भन्दै थिएँ। हाम्रो निर्जला दिदी के माग्नुहुन्थ्यो?
मलाई धेरै लामो लामो घन्टासम्म प्रार्थना गर्ने शक्ति दिनुहोस् भनेर माग्छु।
आमेन। धेरै लामो समयसम्म प्रार्थना गर्न शक्ति दिनुहोस् भनेर उहाँ माग्नुहुन्थ्यो अरे। सबैको लागि ताली बजाइदिउँ न। एक दिन एकजना आमा चाहिँ वर्षौँ, धेरै वर्षौँ पछाडि उसको छोरालाई भेट्न आयो। सानोमा छोडेर गएको, राम्रो सुन्नुहोस् है, सानोमा छोडेर गएको उसको आमाले अनि उसको आमा चाहिँ एकदमै बिल्डर भनौँ न, अब धनी, लग्जरियस लाइफ जिउने, उसँग नभएको पनि 10-15वटा गाडी उसँग हिँड्ने, एम्बुलेन्स आफ्नै, कालो कालो गाडीमा हिँड्ने। धेरै वर्षको बादमा आफ्नो छोरालाई भेट्नु आयो, सुन्नुहोस् है। अनि छोरालाई भन्यो, छोरा एउटा सानो गाउँमा बस्दो रहेछ। अनि त्यो छोरालाई भन्यो, छोरा म तिम्रो आमा हुँ, तिमी माग, आज त तिमीले मागेको कुरा म सबै फुलफिल गरिदिनु आएको भनेर भनेछ कि। अनि सुन है भाइहरू, फुलफिल गरिदिनु आएको भनेछ। अनि त्यो छोरा चुप लागेर बसेछ के, तर पनि आमा आफै उसलाई गाडी किन्दैछ, बङ्गला बनाइदिएछ, ठुल्ठुलो के अरे जमिनहरू किनिदिएछ, अनि उसलाई थुप्रो पैसा दिएछ। अनि त्यति पैसा दिइसकेपछि चाहिँ उसको आमा चाहिँ अब जाँदै गर्दाखेरि, अब उसलाई अब छोडेर जाँदै गर्दाखेरि गाडीभित्र टक्कै पसेछ कि। अनि उसको छोरा छेउमा आएर उसको आमाको साडी पक्रेछ क्या। उसको आमाको साडी पक्रेर के भन्छ भने छोराले त यसो आमाले हेरेछ, यत्रो वर्ष म एक्लै भएँ आमा, मलाई यो तपाईँले दिनुभएको धन सम्पत्ति, घर जग्गा जमिन केही चाहिएन, मलाई छोडेर नजानुहोस् भनेछ क्या। मलाई छोडेर नजानुहोस्, म तपाईँसँगै बस्न चाहन्छु। I love you आमा, म तपाईँलाई प्रेम गर्छु। तपाईँले मलाई यो मेरो सब कुरा बरु मलाई चाहिँदैन, मलाई चाहिएको चाहिँ तपाईँ हो। आमेन। यहाँ त हामीले कतिले के के माग्यौँ है, मैले आफै पनि 1 करोड मागेँ, तर हृदय प्रभुको प्रेमले भर्यो भने नि त्यस्तो पो हुँदो रहेछ। उसको छोराको हृदय चाहिँ आमाको प्रेमले भरेको थियो, कहिले देखौँ कहिले भेटौँ भएको थियो। अहिले येशू यहाँ आउनुभयो भने हामीले यसरी भन्न सक्नुपर्छ, Jesus don't leave me alone, मलाई नछोड्नुहोस्। उहाँको सानो वस्त्रलाई हामीले पक्रेर भन्न सक्नुपर्छ। अहिले यसो भन्न सक्नुहुन्छ, प्रभु मलाई छोडेर नजानुहोस्। बल्ल बल्ल पाएको आज न्यु वे फेलोसिप चर्चमा अघि वचनबाट एकछिन त मैले झारेँ उहाँको उपस्थितिलाई। तर कतिले शान्ति माग्नुभयो, कतिले स्वास्थ्यलाई माग्नुभयो। बाइबलले भन्छ पहिला मेरो धार्मिकताको खोजी गर, त्यो सबै तिमीहरूलाई मिल्नेछ। आमेन, हालेलुया। प्रभुले नि वास्तवमा नि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको कारण नि हामी पापमा डुबेको कारणले होइन, उहाँ मर्नु आउनु भएको होइन। वास्तवमा उहाँ चाहिँ नि हामीलाई माया गर्नुभएको कारणले आउनुभएको। आमेन, आमेन, हालेलुया। वास्तवमा अहिले म जिउँदैछु नि, म जिउँदैछु है, यो म जिएको कारण चाहिँ नि मैले प्रभुलाई प्रेम गरेको कारण होइन, मैले सङ्गति गरेको कारणले होइन, मैले प्रार्थनामा जीवन बिताएको कारणले गर्दा होइन म जिएको होइन। म 100% भन्छु भाइहरू सुन्नुहोस्, अहिले म जिराखेको छु नि, यहाँ मलाई देख्दै हुनुहुन्छ तपाईँले। म जिराखेको कारण चाहिँ मेरो सङ्गति, मेरो आत्मिक जीवनले, प्रार्थनाको जीवनले होइन, तर म जिएको कारण चाहिँ एउटै कारण छ, त्यो चाहिँ येशू ख्रीष्टले मलाई असाध्यै प्रेम गर्नुहुन्छ। मैले उहाँलाई प्रेम गरेको होइन है, मैले उहाँलाई प्रेम गरेको कारणले गर्दाखेरि म जिएको होइन, तर उहाँले चाहिँ मलाई असाध्यै प्रेम गरेको कारणले आज म जिएको छु। तपाईँ जिउनु भएको कारण चाहिँ नि पापमा पनि हामी जिराखेको छौँ नि, कोही बेला घिनलाग्दो जिन्दगी पनि जिराखेको छौँ नि हामीले, मनै नपर्दो, आफूलाई ऐनामा हेर्दा पनि घिन लाग्छ हामीलाई कोही बेला, त्यस्तो जीवन पनि हामीले जिराखेको छौँ नि। त्यो चाहिँ नि तपाईँको खुदको कारणले होइन, तर येशू ख्रीष्टले तपाईँलाई असाध्यै प्रेम गरेको कारणले गर्दा हो। तपाईँ हामी जिएको त्यही कारणले गर्दा हो। अनि बदलामा चाहिँ उहाँलाई नि हामीले घुट्नामा घन्टौँ प्रार्थनाको समय बिताउनको लागि हामीलाई कर लगाएर, हामीलाई एकदमै बोझमा होइन, तर हामीले उहाँलाई माया गरेर उहाँलाई प्रेम गर्न चाहिँ उहाँको इच्छा छ। हालेलुया। उहाँको इच्छा त्यही छ प्रिय, कि उहाँलाई हामी प्रेम गरौँ सारा हृदय र सारा आत्माले। आमेन। मण्डलीसँग नि जोडिन सक्नु भएको छैन भनेदेखिलाई एउटै कारणले तपाईँ जोडिन सक्नुहुन्छ, त्यो चाहिँ येशू ख्रिस्टलाई पागल झैँ प्रेम गर्नुहोस्। मण्डली आफै चुम्बक जस्तो आउन थाल्छ, जोडिन थाल्छ प्रिय। नभए भोलि एक्लो पो हुन्छ है, मन दुख्छ पो त भोलिको दिनमा। फोन गर्नुहोस्, वास्ता गर्नुहोस्, मण्डलीलाई प्रेम गर्नुहोस्। तपाईँको के छ, कस्तो छ, म प्रार्थना गरिदिउँ भन्नुहोस्। प्रार्थनामा जीवन बिताउनुहोस्, साथी बनाउनुहोस्, फ्रेन्डसिपमा पक्का हुनुहोस् मण्डलीसँग, एक दोस्रोसँग। आमेन, हालेलुया। यो रोटीको टुक्रा लिएर नि रुनुभन्दा चाहिँ नि, आँसु बहाउनुभन्दा चाहिँ तपाईँको छेउको तपाईँको विश्वासीलाई अँगालो मारेर माया गर्नु असल कुरा हो। किनभने चाहिँ येशू चाहिँ टुक्रा टुक्रा भएर यो रोटीमा हुनुहुन्न, उहाँ टुक्रा टुक्रा भएर मण्डलीमा बिछ्रिनु भएको छ उहाँ। आमेन। उहाँ मण्डलीसँग हुनुहुन्छ। वचन देहाधारी हुनुभयो। प्रभु येशू ख्रिस्ट चाहिँ क्रुसमा टुक्रा टुक्रा भएर नि उहाँ चाहिँ मण्डलीमा बाँडिनु भएको छ। त्यही कारण त कोरिन्थीको पत्रले भन्छ, ख्रिस्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ, मण्डली चाहिँ उहाँको के हो? शरीर हो। आमेन। जबसम्म हामीले प्रभुको प्रेमले हाम्रो हृदय भरिँदैन नि, यो कुरा बुझ्दैनौँ हामीले। जब प्रेमले हाम्रो प्रभुप्रतिको प्रेमले हाम्रो हृदय भरिन्छ नि, हामीले एक दुसरालाई माया गर्न सुरु गर्छौँ, प्रेम गर्न सुरु गर्छौँ, वास्ता गर्न सुरु गर्छौँ। प्रिय, मत्ती रचित सुसमाचार 22:37। सबै बाइबल यहीँ सीमित छ। वास्तविकमा प्रभुलाई प्रेम गर्नु नै सबैभन्दा ठुलो आज्ञा हो। तिम्रो सारा हृदयले, सारा प्राण र शक्तिले प्रभुलाई प्रेम गर्नु, यही नै सबैभन्दा ठुलो आज्ञा हो। हालेलुया, हालेलुया, आमेन। मजा आउँदैछ कि अल्छी लाग्दैछ? प्रभु भलो हुनुहुन्छ। मैले प्रभुलाई भने क्या, प्रभु मेरो सारा हृदय चाहिँ प्रभुलाई भर, मेरो हृदय चाहिँ प्रभु तपाईँको प्रेमले भरिदिनुहोस्। आजदेखि तपाईँले त्यही प्रार्थना गर्नुहोस्, मेरो हृदय चाहिँ नि तपाईँको मायाले भरिदिनुहोस् प्रभु। म कसरी तपाईँलाई प्रेम गर्न, कसरी गरौँ प्रभु तपाईँलाई प्रेम, मेरो हृदय प्रेमले भरिदिनुहोस्। तपाईँको मेसिनले नाप्यो भने त मेरोमा त फाइदाको लागि मात्रै म चर्च गएको रहेछु त। फाइदाको मेसिनले नाप्यो भने चाहिँ बरु अलिक के गरेर जान्छ उकालो होला, होइन? थुप्रो आनन्द शान्तिको कुरा। ओके, स्वर्ग किन जान चाहन्छौँ हामी? Why we want to go heaven? Because there is peace. आनन्द शान्ति छ, रुवाबासी छैन, दारा किटाइ छैन, त्यहाँ आनन्दै आनन्द छ। आमेन। तर एनीबडी कोही जान चाहन्छ स्वर्गीय जसले चाहिँ भन्छ मेरो येशू त्यहाँ रहनुहुन्छ, मेरो ख्रिस्ट त्यहाँ रहनुहुन्छ? कोही जान चाहनुहुन्छ यदि येशू ख्रिस्ट चाहिँ नर्कमा हुनुहुन्छ अरे? कोही यहाँ यस्तो व्यक्ति हुनुहुन्छ येशू ख्रिस्ट नर्कमा हुनुहुन्छ, तपाईँ जान चाहनुहुन्छ? हेलो, हाम्रो गुन्जन भाइ जान चाहनुहुन्छ। आमा पनि हो, एल्डनी आमा, तपाईँ पनि जानुहुने नर्क, नरकको नरक, नरकमा चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। तपाईँ जानुहुन्छ? हजुर, यता आमाहरू जाँदिनँ। अस्ति बडालाई सोधेको है मैले यो प्रश्न। बडाले प्रभु येशू ख्रिस्ट चाहिँ नरकमा हुनुहुन्छ, जानुहुन्छ? कहाँ जान्छु भन्नुभयो। किन जानुहुन्न? उहाँ त त्यहाँ त यीशु हुनुहुन्छ, किन जानुहुन्न भनेको के? अन्त त्यहाँ आगोले पोल्छ भन्नुभयो उहाँले। भाइहरूले पनि सुनिरहेको थिएँ, त्यहाँ त आगो छ, कहाँ जान्छु म? तर हामी चाहिँ स्वर्ग चाहिँ जान चाहन्छौँ, शान्ति आनन्द छ नि, रुवाबासी छैन, होइन? सुन्नुहोस् है, अब यहाँ फरक हुन्छ प्रभु र हाम्रो प्रेमप्रति। तर प्रभु येशू ख्रिस्टले चाहिँ हामीलाई पागल झैँ प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 पद अनुसार असाध्यै भनेको छ उहाँले। आमेन। मैले भन्दैछु नि, कतिलाई निन्द्रा लाग्छ है आजको वचनले, तर कतिलाई चाहिँ शक्तिशाली भरेर जान्छ। आमेन। असाध्यै प्रेम गर्नुहुन्छ, सारा संसारलाई यति धेरै प्रेम गर्नुभयो भन्नुभएको छ। आमेन। यूहन्ना 3:16 यति धेरै माया गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। आमेन।
हामी चाहिँ येशू ख्रीष्ट नरकमा हुँदाखेरि जान चाहन्नौँ, तर उहाँ चाहिँ नि हामी पापको दलदलमा डुबिरहँदाखेरि, संसारमा मरिरहँदाखेरि उहाँ हाम्रो निम्ति आउनुभयो। आमेन। यस्तो व्यक्ति कोही पनि छैन जसले तपाईँलाई मर्नु आँट्दछ लगाउँछ। येशू मात्र हुनुहुन्छ। तपाईँ कोठामा एक्लै रुँदा पनि तपाईँको साथमा उहाँ हुनुहुन्छ। तपाईँको टेन्सनमा हुँदा नि तपाईँको साथमा येशू हुनुहुन्छ। तपाईँको साथमा परिवार नभए तापनि हेर्नुहोस्, तपाईँ एक्लै रोडमा हिँड्दै गर्दा, गाडी कुदाउँदै गर्दा, तपाईँ एक्लै बाइकमा हिँड्दै गर्दा, तपाईँ एक्लै आमा दिदीबहिनी रोटी पोल्दै गर्दा, खाना पकाउँदै गर्दा नि, सब्जी रोप्दै गर्दा, खेतमा काम गर्दै गर्दा, तपाईँको साथमा कोही नभए तापनि येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। तपाईँको आँसु पुस्नको लागि, तपाईँको हृदयको चोटलाई निको पार्नको लागि उहाँ हुनुहुन्छ। आमेन, आमेन। शद्रक र मेशक अबेदनगो नि आगोमा हुँदै नि उसकै साथीको दानियल, यति साह्रो घनिष्ठ मित्र, सँगै प्रार्थना गरेको पनि आगोमा आएर उसलाई बचाउन आउनु भएन त। दानियलले पनि त्यो कुरालाई रोक्न सकेन। इभन उसको बाउआमाले, उसको गाउँ छिमेकीले पनि उसलाई आगोबाट निकाल्नु कोही पनि आएन। तर तपाईँले बाइबलमा मजाले पढ्नुभयो भने उनीहरूसँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो। आगोभित्र चाहिँ तिनजना थियो, तर एकजना चाहिँ परमेश्वर पिता हुनुहुन्थ्यो। तपाईँ आगो भएर जाँदा, कठिनाइ भएर जाँदा, परिस्थिति भएर जाँदा, तपाईँको कठोर परिस्थिति भएर जाँदै गर्दा पनि nobody is with you, कोही पनि तपाईँसँग हुँदैन, कसैले बुझिदिँदैन। येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। आमेन। अयुबलाई कसैले बुझेन, उसको श्रीमतीले पनि बुझेन प्रिय, कसैले बुझेन उसलाई। दिन रात ऊ बेसी उसको शरीर चिलाएर नि ऊ तातो थाङ्नामा बस्नु पर्थ्यो। तातो चिलाउँदै गरेको ठाउँमा तातो लगाइदियो भने मजा आउँछ नि। त्यसरी नै उसलाई पुरा शरीर चिलाउँदाखेरि तातो थाङ्नामा पुरा बस्नु पर्थ्यो। साथीहरूले आएर गिजाए, उसकै पत्नीले येशूलाई सरापेर मर भने, तर पनि उसको त्यो कठिनाइमा, उसको त्यो परिस्थितिमा येशू ख्रीष्ट उहाँसँग हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। तपाईँको परिस्थिति र तपाईँको टेन्सन अनि तपाईँको चिन्ता र फिक्रीमा नि तपाईँसँग कतिजना मान्छे छ, त्योभन्दा उत्तम कुरा चाहिँ येशू तपाईँसँग छ कि छैन, त्योभन्दा सबभन्दा ठुलो कुरा त्यो हो। आमेन। सबै मान्छे चाहिँ एकतर्फ र तपाईँ एकतर्फ हुँदाखेरि, तपाईँ एक्लो हुँदा पनि नडराउनुहोस्, येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। तर मैले अस्ति भने नि, सत्यमा चाहिँ तपाईँ हुनुपर्छ, प्रभुको वचनमा चाहिँ तपाईँ हुनुपर्छ। हराएको छोरा पनि बाउले उल्टा खोज्नु गएन, तर छोरा चाहिँ वापस आएको छ। तपाईँ चाहिँ राइट ट्र्याकमा हुनुहोस्, येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ भनेदेखिलाई मान्छेले तपाईँलाई भोलिको दिनमा खोज्दै आउँछ। आमेन। परिवारले तपाईँलाई खोज्दै आउँछ। हालेलुया। हाम्रो सारा हृदय चाहिँ प्रभुको प्रेमले भरिनुपर्छ। आमेन। हामी दलदलमा, हामी पापमा भइराखेको बेलामा येशू ख्रीष्ट आउनुभयो। किनभनेदेखिलाई त्यो प्रभुले त्यो चाहिँ त्यो फर्मेलिटिजको लागि आउनु भएको होइन। यो चाहिँ मान्छे चाहिँ मेरो मान्छे, मेरो हृदयको मित्र, मेरो हृदयको मान्छे भनिकन चाहिँ उहाँ चाहिँ यो संसारमा हामीलाई बचाउन आउनुभएको हो। आमेन। कसले चाहिँ बचाउनु सक्थ्यो प्रिय? कसले बचाउनु सक्थ्यो? तपाईँ र म डुबेको पापमा कसैले सक्दैन। अहिले पनि इभन तपाईँ र म सबभन्दा डरलाग्दो पापमा एक्लै हुँदा पनि नि Jesus will come with you. येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। येशू जिजस तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ। उहाँ चाहिँ बाँडिनु भएको छ मण्डलीमा, एक एकसँग उहाँ हुनुहुन्छ। माया गर्नु हामी येशूलाई सारा हृदय र सारा प्राण अनि सारा समझले। येशू ख्रीष्ट सारा हृदय। स्वर्गमा येशू छैन भने के मजा? उहाँ चाहिँ नि स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। भोलिको दिनमा उहाँले उलट पुलट पनि बनाइदिन सक्नुहुन्छ। स्वर्गलाई नर्क, नर्कलाई स्वर्ग पनि बनाइदिन सक्नुहुन्छ, तर उहाँ चाहिँ हुनु पर्यो त्यहाँ। आमेन। अब्राहमले त्यसै नै त लुतलाई तँलाई चाहियो हरियाली सहर भएको ठाउँ लैजा। मलाई परमेश्वरले जस्तो दिनुहुन्छ, म त्यस्तै लान्छु। सुक्खा मरुभूमि। अब्राहमलाई परमेश्वरले त्यहीँ आशिष दिनुभयो। जोसँग येशू हुनुहुन्छ, उसँग आशिष हुन्छ। आमेन। जोसँग परमेश्वर हुनुहुन्छ, उसको परिवारमा शान्ति, शान्ति पनि जान्छ, प्रशस्त पनि जान्छ, छुटकारा पनि जान्छ, चङ्गाइ पनि जान्छ।
हालेलुया।